कृषिका कुरा अनलाइन टिममा यहाँहरू सबैलाई स्वागत छ। सधैँ जसो आज पनि कृषकहरूको अत्यन्त ज्वलन्त समस्या लिएर म उपस्थित भएको छु। म ध्रुव पङ्गेनी। आज तपाईँहरूको खेतबारीमा, तपाईँहरूको कौसीमा लगाएका तरकारीहरू, कौसीमा लगाएका फुलहरू, कौसीमा लगाएका अनि तरकारी बारीहरू तपाईँहरूले देखिरहनु भएको छ, जो पहेँलो हुँदै गएको छ र जसको जरा खाइदिएको छ, फुलको जरा, कौसीका फलफुलको जरा, त्यसपछि जमिनका पनि जराहरू खाइदिएको, त्यस्तो किराको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु र त्यसको नियन्त्रण कसरी गर्न सकिन्छ र त्यसको जीवन चक्रको बारेमा जानकारी गराउन गइरहेको कारणले आजको भिडियो तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण छ। जसले जरा खान्छ, हामीले देखिँदैन र पहेँलो बनाउँछ र मार्छ, त्यस्तो किराको नियन्त्रण कसरी गर्ने र त्यस्तो के हो भन्ने जानकारी मैले यहाँहरूलाई गराउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ। मैले हेर्नु होला, यो दुई तिन दिन अगाडि मैले यसो पहेँलो भएको देखेँ। किन यस्तो पहेँलो भयो यो स्ट्रबेरी त त्यति, अनि यसो तान्दाखेरि फुत्त पनि यसरी आयो। अनि मैले यसलाई खोजलेर हेरेँ। मैले तपाईँलाई आज यहाँ देखाउँछु। खोजलेर पनि हेरिसकेपछि वास्तविक यसको किरा थाहा भयो। अनि यसको किन यस्तो बनायो त, यसको जराहरू हेर्नु होला, यी जरा सबै खाइदिएको छ। यी तपाईँहरूको पनि यो स्ट्रबेरी मात्रै नभएर खुर्सानी भयो, यस्तो लगाउनु भएका फुलहरू भयो। अब मैले तपाईँलाई किरा देखाउँछु यहाँ। यी हेर्नुहोस्, यो तपाईँहरूले देखिरहनु भएको छ, यो खुम्रेकिरा भन्नुहुन्छ तपाईँहरूले। म यसलाई जम्मा पनि गर्छु, खै त जम्मा पनि गरेर यहाँहरूलाई देखाउँछु। ल हेर्नु होला, यो किरा, यी यो अझै पनि छ यहाँ, यी छ कि धेरै छ यहाँ, ए कति छ कति छ यी। यो धेरै किसान साथीहरूले ल हेर्नु होला यहाँ कति छ, ल हेर्नुहोस् यहाँ किरा, ल हेर्नुहोस् यो खुम्रेकिराहरू तपाईँले देखिरहनु भएको छ। यति धेरै किरा रहेछ। अनि यसको बारेमा मैले अब साथीहरूको पनि धेरैको गुनासो, धेरैको समस्या, यो खुम्रेकिरा कसरी नियन्त्रण गर्ने, खुम्रेकिरा भनेको के हो, त्यो बारेमा जानकारी दिन आवश्यक भएको कारणले ल हेर्नु कति छ यहाँ किरा। एउटै बोटमा, एउटै बोट मुनि यति धेरै किराहरू छ। र मैले यो किराहरू देखिसकेपछि साथीहरूको यो किरालाई कसरी समाधान गर्ने, यो किरा के हो र यसले के गर्छ, कसरी यो यस्तो हुन्छ भन्ने बारेमा मैले तपाईँलाई जानकारी दिन खोजेको कारणले गर्दाखेरि आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। म सबभन्दा पहिला यो किराको बारेमा जानकारी दिन्छु। यो खुम्रेकिरा, जसलाई हामीले बङ्सेलु किरा पनि भन्छौँ, यो किरा आफै कुनै जीव होइन, के अरे प्रजाति होइन, यो लार्भा हो। यो वास्तवमा एक प्रकारको बिटल भन्ने खबटे किराको यो लार्भा हो है। यो खबटे किराको यो लार्भा हो। अब यो कसरी, यसले के गरी यस्तो हुन्छ र त्यसको जीवन चक्र के हो भन्ने बारेमा पनि मैले बताउन गइरहेको छु। यसलाई अलिक माटाले अलिक पुरिदियो भने अलि धेरै सलबलाउँदैन। मैले तपाईँलाई देखाइरहेको छु, हेर्नु होला खुम्रेकिरा, जसलाई हामीले व्हाइट बग, यसलाई व्हाइट बग भनेर भनिन्छ यसलाई। यसरी यो हेर्नु होला, यो सी पनि, यो व्हाइट सी पनि भन्छ यसलाई। यो किनभने जहिले सुकै पनि सी आकारको मात्रै देखा पर्छ, यो सी जस्तो मात्रै भएर बन्छ। यो बिटल भन्ने एक प्रकारको खबटे किराको लार्भा हो र यसको जीवन चक्रको बारेमा म बताउँछु। यो अहिले यो देखिरहनु भएको छ, यो असार साउनको पानी परिसकेपछि यसको आमाले यसलाई असारको पहिलो हप्तातिर यसको माटोको 15 सेन्टिमिटर तल लगेर यसलाई फुल पारेको हुन्छ यो एउटा खबटे किराले। र त्यो एउटा बिटलले करिब करिब 40देखि 60वटा फुल पार्छ, 40देखि 60वटा फुल पार्छ र यो एक डेढ महिनामा यो फुटिसकेपछि, फुल फुटिसकेपछि यो किराको रूपमा यसरी हुन्छ र यसले हाम्रो तरकारीको, मकैको, कोदोको, फलफुलको जेको पनि जरा खाइदिन्छ र हाम्रो फलफुललाई यसले, तरकारीलाई, फुललाई, करेसाबारीमा यसले के गर्छ, समाप्त पारिदिने काम गर्छ। र अब यसको जीवनचक्रको बारेमा त्यो बिटल यो अब यो कति महिना यसरी बाँच्छ त भन्दा यो असार साउनदेखि फागुनसम्म यो लार्भाको रूपमा यसरी रहिरहेको हुन्छ र यसले के जमिनभित्रको, हाम्रो जमिनभित्र रहेको जरा खाइदिने काम गर्छ। र यसको अर्को महत्त्वपूर्ण कुरा पनि छ, टिप्स छ, त्यसको बारेमा मैले अलिक पछि बताउँछु। यसले जरा खाइदिन्छ अनि जरा खाइदिएपछि के हुन्छ त ल हेर्नु होला, यो जरा खाइदिएर यो यस्तो स्ट्रबेरीको यसरी जरा खाइदिन्छ, जरा खाइदिएपछि यसरी पहेँलो हुन्छ। तपाईँहरूको पनि फुलहरू, फलहरू, तरकारीहरू पहेँलिनुको प्रमुख कारण एउटा यो किरा हो। र फागुनमा, फागुन चैत भएपछि यो प्युपा बन्छ, प्युपा बन्छ, साइलेन्ट हुन्छ। यो प्युपा बनेर एक डेढ महिनामा वैशाख जेठ महिनामा यो चाहिँ माउ बनेर त्यहाँबाट उड्छ। माउ बनेर उडिसकेपछि यसले माउको भालेपछि बाहिर निक्लन्छन्।
बाहिर निक्लेको 15-20 दिनसम्म यसले रुखको पात अथवा चाहिँ फलफुलको रस खाएर त्यो बिटलले बस्छ र त्यो बसिसकेपछि यसले भालेसित संसर्ग भएपछि यसको आमा चाहिँ फेरि फुल पार्न भनेर 15 सेन्टिमिटर तल जान्छ र त्यसले तल माटोभित्र 15 सेन्टिमिटर तलभित्र माटोभित्र यसले फुल पारिदिन्छ र छोड्छ र आफू मर्छ र फेरि यसको जीवनचक्र सुरु हुन्छ। मैले आज यहाँहरूलाई यो कुरा किन देखाएको भन्दा यसले तपाईँहरूलाई धेरै दुःख दिइरहेको छ। अब यो किरालाई कसरी नाश गर्ने हो त, यो किरालाई कसरी समाप्त गर्ने हो त भन्दा दुई तिनवटा चारवटा कारणहरू म पहिला कारण बताउँछु। पहिलो कुरो त यसलाई तपाईँहरूको जमिन वरिपरि राम्रोसँग खोलेर खोल्स्याएर छोडिदिनु भयो भने किराले कुखुराले यसलाई टिपेर खाइदिन्छ, खाइदिएर पनि यो एउटा मासिन्छ, नम्बर 1। नम्बर 2, यसमा यस्तो किरा लाग्नुको सबभन्दा पछाडि के हुन्छ त भन्दा बढी मात्रामा कहिलेकाहीँ काँचो मलहरू, हामीले नपाकेको गोबर मलहरू हाल्यौँ खेतबारीमा भने पनि यो सजिलोसँग त माटो छेडेर भित्र जान सक्ने, यसको माउभित्र जान्छ र भित्र प्वाल पारेर किरा बनाउने भएको कारणले गर्दा त्यस्ता मलहरू हाल्न भएन, 2 नम्बर तरिका। अब मैले यसको वास्तविक तपाईँहरूलाई यो भिडियोमा मैले वास्तविक के हो त, यसलाई समाधान कसरी गर्ने हो त भनेर तपाईँलाई समाधान ल्याएको छु, हेर्नुहोला। यो निमको पात हो, यो निमको पात हो। यो निमको पातलाई तपाईँहरू 1 किलो निमको पातलाई 10 लिटर पानीमा तपाईँले यसलाई चाहिँ थिचेर, मजाले थिचेर रस बनाउनुहोस् र 10 लिटर पानीमा यो निमको पातलाई 1 किलो निमको पातलाई 10 लिटर पानीमा थिचेर रस बनाइसकेपछि त्यसको रसलाई यसरी यस्ता किरा लागेको ठाउँमा यसरी ठाउँहरूमा दिनुभयो भने यो किरा मर्छ। यो किरा यदि मर्यो, जस्तै यहाँ छ, यो किरा मर्यो भने, अहिले मर्यो भने यो माउ बन्दैन, माउ बन्न नपाएपछि फेरि आउँदैन। तपाईँले यत्तिकै छोडिदिनु भयो भने फागुन साउनमा यो फेरि प्युपा बनेर माउ बनेर फेरि खबटे किरा बिटल बन्छ, बिटल बनेपछि फेरि यसको चक्र दोहोऱ्याउँछ। त्यस कारणले यो निम तपाईँ कृषक साथीहरूलाई सबभन्दा मैले अनुरोध गर्छु, तपाईँहरू कहाँ छैन भने तपाईँ अहिले तराईतिर बढी मात्रामा निमको बेर्ना यतिखेर पाइन्छ, नर्सरीहरूमा पनि पाइन्छ। प्रत्येक कौसीमा अथवा कृषकले यो निमको एउटा बुटो अनिवार्य लाउनु होला, किन भन्दा मैले धेरैचोटि निमको बारेमा बताउनु पर्ने हुन्छ। यो निममा धेरै औषधि छ, मानवीय मानिसको लागि पनि यो औषधि छ। यस्तो फल छ, हेर्नुहोस्, निमको फल हो। यो निमको फलको कसरी चाहिँ तेल बन्छ र यसको पिना कसरी बन्छ त्यसको बारेमा पनि थोरै म बताउँदै गर्नेछु। यो निमको फल हो। यसरी त्यो झोललाई तपाईँले यहाँ हाल्नुहोला। एउटा तरिका त्यो भयो। दोस्रो तरिका यसैको यो हेर्नुहोला, निमको पिना हो यो है, निम केक भन्छ यसलाई। हेरी यो यस्तो किसिमको निमको दाना पाकिसकेपछि यसलाई थिचेर निमको तेल बन्छ र अरू चाहिँ उही तोरीको तेल बनेर बाँकी रहेको छोक्रा पिना बने जस्तै यसको पिना बन्छ र यो निमको पिना हो। यो पिनालाई तपाईँले करिब करिब यसरी यति ल हेर्नु होला, निमको केक भन्छ हामीले, हिन्दीमा यसलाई निम खली भन्छ। हेरी यति जति निमको चाहिँ तपाईँले चाहिँ यो यसमा यसरी हालिदिनु भयो भने पनि यो किराहरू मर्छ, यो किरा भाग्छ, यो किरा रहँदैन। र यो निमको यसरी निमको यसरी छरिदिएपछि यो किराले यो चाहिँ किराको लागि यो औषधि। अब आज मैले त्यो दुईटा कुरा गरेँ। त्यति मात्रै नभएर साथीहरू, त्यति मात्रै नभएर यहाँहरूसँग निम पनि छैन, निमको केक पनि छैन भने तपाईँले असुरो र पाती एक एक किलो, 1 किलो असुरो र 1 किलो पातीलाई ल्याएर थिचेर 10 लिटर पानीमा त्यसलाई त्यसको झोल बनाएर त्यो पनि हालिदिन सक्नुहुन्छ। यो जतिको प्रभावकारी त हुँदैन, तर हुँदै नहुन भन्दा यी ठुल्ठुला भइसकेका किराको वृद्धि विकासलाई त्यसले पनि रोकिदिन्छ। र धेरै ठुलो क्षेत्रमा यो फैलिएको छ, जस्तै हाम्रो खेतबारीमा 4-5 रोपनी 10 रोपनीमा त यो तपाईँले गरिरहन सक्नुहुन्न। निमको पात ल्याएर भिजाएर थिचेर सबै 10 रोपनी 20 रोपनीमा सक्नुहुन्न। 10-20 रोपनीमा यस्तो समस्याहरू छ, तपाईँको यो बिटलको यो प्रब्लम छ भने मैले यसको कमेन्ट बक्समा तपाईँहरूलाई औषधिको नाम पनि लेखेर छोडिदिन्छु। त्यो बायोकेमिकल हो, हामीले चाहिँ लाभदायक केमिकल हो, जुन चाहिँ हामीले प्रयोग गर्न सकिने, त्यसले चाहिँ माटोलाई अथवा हामी जीवलाई हामीलाई असर नगर्ने खालको एउटा प्रकारको औषधि छ, जसले यसलाई बिमारी यसलाई हटाउन सक्छ, यसलाई विनाश गर्न सक्छ। त्यो कुरो मैले यहाँहरूलाई अनुरोध गर्नेछु। आजको भिडियोमा मैले यहाँहरूलाई त्यो अत्यन्त महत्त्वपूर्ण यो बिटल, अझ एकपालि भन्छु, यो बिटलले पाएको यो लार्भा हो। लार्भा यो ठुल्ठुलो यत्रो, यसलाई हामीले चाहिँ बङ्सेलु अथवा चाहिँ खुम्रेकिरा जेसुकै पनि भन्छौँ। हेर्नु होला यसको यस्तो छ। र यसको एउटा महत्त्वपूर्ण मैले अहिले टिप्स भन्छु भनेको थिएँ। यसको महत्त्वपूर्ण कुरा के छ भन्दा यो किराले कहिल्यै पनि माथिपट्टि आएर डाँठ अथवा फल खाँदैन। यसले बिगार्ने भनेको जरा हो।
यसले फललाई असर गर्दैन। यदि जमिन मुनि फल छ भने पनि यसले फललाई खाँदैन र यो यत्रो भएर 5-6 महिनासम्म यसरी खाएर बसिरहन्छ र यो फेरि प्युपाको रूपमा बन्छ र पछि बिटल खबटे किरा बनेर यो बाहिर निक्लन्छ। धेरै साथीहरूलाई सायद यो नै आफै जीव हो जस्तो मान्नुहुन्थ्यो होला, यो जीव होइन, यो लार्भा हो है। त्यति कुरा आजको चाहिँ भिडियोमा यहाँहरूलाई अनुरोध गर्ने। भिडियो लामो भयो भने पनि माफ गर्नु होला। र यस्ता भिडियोहरू तपाईँहरूलाई कृषि सम्बन्धी यस्ता समस्याका भिडियो मैले पटक पटक यहाँहरूलाई पस्कने छु। मेरो च्यानललाई सब्सक्राइब गरेर यहाँहरू बनिरहनु होला, त्यसको लागि धेरै धेरै अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।